नालपानी किल्लाको जस्तो लडाइँ हुन आँटेको छ, उहाँ तपाईँको चाहिँ नि सिन्धुलीमारीको लडाइँ लडे जस्तो लड्नु परेको छ। हो, देश जोगाउने, देशमा राजा छैनन्, नेता भएका नेताहरू सर्वहारा वर्ग र भुइँ मान्छेको भनेको मारवाडीका पार्टनर भएका छन्, तस्करहरूका पार्टनर भएका छन्। आम जनसमुदायमा आम व्यापारी, मध्यम वर्गका व्यापारी, तल भुइँ मान्छे र सर्वहारा वर्ग सबै रोएर हिँडेका छन्। मिसन 84मा त रविजीले भने जस्तो अनुसार जाने हो भने त नि, मिसन 84मा यहाँ 50 लाख मान्छे चाहिँ होला, सबै मान्छे गइसकेका हुन्छ नि यहाँबाट। दिनको नि 100 जना मान्छे झुनिएर मर्ने, विदेशबाट त्यतिकै लास आउने, डिप्रेसनको शिकार, सुगर, प्रेसर, मेन पावरले छोडेका मान्छे मात्रै यहाँ हुन्छन्।
अनि रवि लामिछाने जस्ता राष्ट्रवादी मान्छेले यो कुरा किन नबुझेका?
उहाँसँग अब इस्यु नै छैन, अब सबै मैसु जति मसँग छ, मैले गरिबका कुराहरू उठाएको छु। ल रवि लामिछाने र मलाई बहसमा राखिदिनु न, त्यही ठाउँ राखिदिनु न। म रविजीलाई भन्छु, रविजी तपाईँ किन मिसन 84 भन्नुहुन्छ, मिसन टुडेमा आएर जोडिनुहोस् तपाईँ। तपाईँ वरि बोल्नु, किनभने एउटा तपाईँ टिभी चलाएको मान्छे होइन, बोल्ने मान्छे हो नि त, मलाई सपोर्ट हुन्छ भन्छु म। किन भन्नु न, मिसन 84 भनेको त अझै 4 वर्ष हो नि त। यहाँ
देशलाई मिसन 84 होइन, मिसन टुडेको आवश्यकता छ।
मिसन टुडेको आवश्यकता छ। मान्छे घाँस बाँस कपास सबै लुटिसके विदेशी तस्करीहरूले, उहाँ तपाईँको मिसन 84 एकछिन ल मिसन 84मा प्रधानमन्त्री भएर के गर्छन् अरे, ल के गर्छन् अरे, भएको पैसा सबै लगिसके बाहिर दुबई, यिनलाई कसले पैसा दिन्छ र यो बन्छ? हुने कुरा हो यो। यहाँ जङ्गबहादुर जस्तो मान्छेको उदय हुनुपर्छ।